आज प्रेस क्लब अफ सिक्किमको कार्यालयमा सिक्किम प्रदेश कंग्रेसको तर्फबाट आज तपाईहरुको मार्फत सम्पूर्ण सिक्किमे देशभरि र विदेशमा जति पनि छरिएर बस्नुभएका सबैलाई नयाँ वर्षको शुभकामना, साथै तपाईहरु प्रेसका साथीहरूलाई पनि नयाँ वर्षको शुभकामना टक्राउँदै, अभिवादन टक्राउँदै आजको हाम्रो विषयवस्तुतर्फ म जान चाहन्छु। तपाईहरुलाई थाहा भएको कुरा हो कि भर्खर मात्र केन्द्रको बीजेपी सरकारले MG NREGA Mahatma Gandhi National Rural Employment Guarantee Act लाई को जुन नामलाई चेन्ज गरेर त्यसलाई रिप्लेस गरेर तपाईको Viksit Bharat guarantee for Rozgar and Ajeevika Mission नाम दिएको छ है। र त्यसमा चाहिँ आज एउटा कुरा चाहिँ किन आउँछ भन्दा जुन एमजी नरेगा महात्मा गान्धीको नाम, राष्ट्रपिता महात्मा गान्धीको नाम जोडिएको थियो, त्यो अझ राजनीतिक अलग्गै थियो। किनभने महात्मा गान्धीलाई आज देशले मात्रै होइन विदेशले पनि उहाँलाई सम्मान गर्छ, इज्जत गर्छ र उहाँको जुन विचार छ, उहाँको जुन मार्गदर्शन छ, त्यो विदेशले पनि आज त्यसलाई अपनाएको छ। तर आज मोदी गभर्मेन्टले, आरएसएस र मोदी गभर्मेन्टले चाहिँ आज नेहरूको जुन एउटा गान्धीको एउटा टाइटल छ त्यसलाई चाहिँ उनीहरूलाई एकदमै त्यसमाथि आपत्ति भएको जस्तो गरेर उहाँले राजीव गान्धीको नाम, राहुल गान्धीको नाम त्यसमाथि उहाँलाई आपत्ति भएको जस्तो गरेर उहाँले सँगसँगै आज राष्ट्रिय पिता महात्मा गान्धीको नामलाई पनि यो नरेगाको बाट हटाएर चाहिँ अर्को नाम दिनु यो एउटा दुर्भाग्य र उहाँमाथि सरासर अन्याय भएको हामीले महसुस गरेका छौँ र देशले नै महसुस गरेको छ। तपाईहरुलाई सर्वविदित भएको कुरा हो, आज किन बीजेपी सरकारले यो काम गर्दैछ र यो सबै आरएसएस र बीजेपीले यो काम किन गर्दैछ भन्दाखेरि कंग्रेस पार्टीको देशसँग स्वाधीनता संग्रामदेखि नै देशसँग एउटा सम्बन्ध, लामो सम्बन्ध छ, इतिहास रचेको छ र यो इतिहासलाई चाहिँ उहाँहरूले मेटाउन चाहने र यो इतिहासलाई परिवर्तन गर्न चाहने उहाँहरूको एउटा त्यो योजना भएको कारणले गर्दाखेरि आज इतिहासलाई मात्रै नमेटाएर यहाँको संविधानलाई पनि दखल अनि त्यसरी नै प्रजातन्त्र र आजको यहाँको जुन धर्मनिरपेक्षतामाथि पनि कुठाराघात गरेको हामी महसुस गर्छौं। र त्यसै कारण आज यो योजनाले के के गर्दैछ त, नयाँ योजनाले के नोक्सान गर्दैछ? आज नाम मात्रै चेन्ज गरेको छैन मोदी गभर्मेन्टले, यसको भित्र जसरी आरटीआई एक्टलाई जुन पाराले संशोधन गरियो, जुन पाराले सरकारलाई सजिलो हुने जुन पाराले बनाइएको छ, बनाइयो, त्यही पाराले सरकारलाई सजिलो हुने र यता कंग्रेस पार्टी र गान्धीजीको नामलाई पनि मेटाउन सजिलो हुने पाराले जुन एउटा खेल खेलिएको छ। किनभने गान्धीजीले स्वतन्त्र संग्राममा आफूलाई होमेर उहाँले देशलाई स्वाधीनता दिनुभयो है। अन्तमा उहाँले गोलीको शिकार भएर आज देशको निम्ति उहाँ शहीद हुनुभयो। तर आज बीजेपीले जुन आरएसएसले जन्माएको बीजेपीमा एकजना पनि त्यस्तो व्यक्ति उहाँहरूको छैन कि जसले के अरे देशको निम्ति शहीद भएको। र उहाँहरूको आरएसएसको भूमिका कहिले पनि देश स्वाधीन गराउनुमा उहाँहरूको भूमिका थिएन। किनभने आरएसएस सिधै अंग्रेजको एउटा मुखपत्र जस्तो र सहयोगी भएर काम गरेको थियो। कहिले पनि जुन मुभमेन्टमा, स्वतन्त्र आन्दोलनमा उहाँहरूको कुनै भूमिका थिएन। त्यसले गर्दाखेरि आज कंग्रेसको जुन इतिहास छ त्यो इतिहासलाई चाहिँ उहाँले डमाडोल बनाउने, खत्तम गर्ने यो काम एउटा गरेको छ। यो एकदमै दुर्भाग्य छ। जसरी कंग्रेस पार्टीले 2006 मा जुन एक्ट पास गर्यो। सदनमा सर्वसम्मति त्यति बेरको विपक्षले पनि समर्थन गरेर भारी मतमा सहयोग गरेर यो जुन एक्ट ल्याएको थियो। तर आज यो एक्टलाई जसरी मास्ने काम भएको छ, यसलाई चाहिँ बदल्ने काम भएको छ। 100 दिनको ग्यारेन्टी त्यति बेलाको सरकारले, त्यति बेलाको कंग्रेस सरकारले चाहिँ 100 दिनको ग्यारेन्टी को काम दिएको थियो। अनि कसैले पनि सालमा 100 दिन काम पाउँथे र 365 दिनै सालैभरि त्यो कामहरू चल्थ्यो र त्यसमा जुन वेज पाउँथे, जुन चाहिँ उहाँहरूले ज्याला पाउँथे, त्यसको पनि एउटा मिनिमम त्यो ग्यारेन्टी गरिएको थियो। तर आज मोदी सरकारले जुन चेन्ज गरेको छ, यो मोदी सरकारको यो बीजेपी सरकारको जुन अधीनमा चाहिँ यो कुनै लामो समय ग्यारेन्टी छैन, कति दिनसम्म चल्छ भन्ने ग्यारेन्टी यसको छैन र वेजको पनि ग्यारेन्टी छैन र यो खालको मनमानी गरेको छ। सिधै मोदी सरकारले, केन्द्र सरकारले सिधै हस्तक्षेप यहाँ गरेको हामीले देख्छौँ। र त्यो मात्र नभएर अब कंग्रेसको पालिमा चाहिँ तपाईँले अल ओभर इन्डिया देशभरि नै त्यो जुन योजना लागू हुन्थ्यो, कुनै एउटा जग्गालाई छानिँदैन थियो। तर अहिलेको यो योजनामा यो जुन चाहिँ चेन्ज गरियो त्यसमा चाहिँ सोझै तलको केन्द्र सरकारले कहाँ कुन चाहिँ जीपीयूमा काम दिनुपर्ने, के काम दिनुपर्ने भन्ने कुरा सोझो उहाँहरूले त्यो जुन गर्ने गर्छ र एकैचोटि सबैतिर नदिएर एउटा जीपीयूमा एक ठाउँमा दिने, त्यो पहिला जस्तो सबैतिर काम नहुने त्यो खालको व्यवस्था परिवर्तन आज व्यवस्था ल्याएको छ र त्यो खालको स्थिति जन्माएको छ। र जुन अर्को छ तपाईहरूको ग्राम पञ्चायतहरूलाई जुन चाहिँ अधिकार थियो यो योजनामा, ग्राम पञ्चायतले आफ्नो यो योजना जुन चाहिँ केन्द्र सरकारबाट जुन सहुलियत आउँथ्यो, यो कामको लागि छुट्टिएको हुन्थ्यो, त्यसमा कुन काम गर्ने, कहाँ काम गर्ने, अथवा यो कुन जग्गामा लाउने, अथवा रोड बनाउनु लाउने, या त सिसी फुटपाथ बनाउनु लाउने, या त काउसेट बनाउनु लाउने, या त ड्रिङ्किङ वाटरको कुनै के अरे रिपेयरिङहरू के केमा लाउने, यो योजनाहरू ग्राम सभामा पास गरेर त्यो योजना लागू गर्थ्यो, पञ्चायतहरूले लागू गर्थ्यो र त्यसमा गाउँलेहरूले सहभागी भएर काम गर्नु त्यति पाउँथे भने अब सोझै कुनै पनि यो योजनाहरू, यो खालको प्रोजेक्टहरू अब ग्राम सभाले यसलाई छनौट गर्न सक्दैन, सोझै केन्द्रको एजेन्सीले गर्छ, केन्द्रबाट केन्द्र सरकारले सोझै गर्छ। र त्यसमा चाहिँ अब यो जुन चाहिँ हाम्रो पञ्चायतहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खालि त्यो इम्प्लिमेन्ट गर्ने, खालि देखरेख गर्ने मात्रै उहाँहरूलाई अधिकार हुन्छ, तर त्यो योजना बनाउने अधिकार छैन उहाँहरूलाई। त्यो एउटा त्यो खालको काम भएको छ र पञ्चायतहरूको पनि एउटा पञ्चायती राज व्यवस्थामाथि पनि दखल दिएको छ र पञ्चायतहरूले पाउने अधिकारमाथि पनि पूर्ण रूपले दखल दिएको हामीले यहाँनिर स्पष्ट छ। र त्यो मात्र नभएर पञ्चायतको जुन अधिकार थियो, उहाँहरूले जुन चाहिँ पाराले काम गर्नुहुन्थ्यो त्यसलाई चाहिँ टोटलै खतम बनाएर अब यो कन्ट्र्याक्टर सिस्टम, कहीँ काम हुँदैछ भने अब एउटा कन्ट्र्याक्ट बेसिसमा उहाँहरूले मन परेको मान्छेलाई जिम्मा दिएर दिने र जुन म्याटहरूले काम गर्थ्यो म्याटको जुन व्यवस्था पनि समाप्त गर्ने यो योजनाभित्र हामीले देखेको छौँ। र त्यसरी नै तपाईँहरूलाई थाहा छ, जब यो 2006 देखि लिएर यो सरकारले जुन कानुन परिवर्तन गर्यो, यसलाई व्यवस्था परिवर्तन गर्यो, यसलाई कानुनको जुन व्यवस्थालाई परिवर्तन गर्यो, तबसम्ममा कोभिडको जुन महामारी आयो, कोभिडको महामारीमा यति साह्रो मान्छेलाई काम धन्दा केही थिएन, मान्छेहरूकोमा कामहरू हातमा थिएन, मान्छे त्रास भएको थियो। त्यो अवस्थामा चाहिँ यो नरेगाले धेरैभन्दा धेरै टेवा दिएको थियो, एमजी नरेगाले त्यो टेवा दिएको थियो। किनभने लगभग लगभग यसमा त्यति बेला एमजी नरेगामा चाहिँ 4.6 करोड फ्यामिलीले काम पाएको थियो यो ड्युरेसनभित्रमा। त्यसरी नै तपाईँले हेर्नुहुन्छ भने यो लामो समय, यो 20 वर्षको अन्तरालमा जुन आज डिस्ट्रोय गरेको छ, तर त्यो पहिलाको व्यवस्थामा चाहिँ तपाईँहरूले टोटल 180 करोड डे चाहिँ काम भएको छ। त्यो जुन चाहिँ ग्यारेन्टी दिएको थियो त्यत्रो लामो काम भएको छ। यो जुन तपाईँको 20 वर्षको ड्युरेसनमा चाहिँ 180।
करोड दिन चाहिँ काम भएको छ र यसले सालै भरि कामहरू पाउने यो थियो र गाउँमा अनइम्प्लोइडहरू हुँदैन थियो, किनभने जति पनि घर, विशेष गरेर घर गाउँका आमाहरूले जसको कामहरू हुँदैन थियो, जो कामहरू सकेर उहाँहरूले फुर्सदको दिनमा नरेगामा गएर काम गर्थे। अनि यति सजिलो थियो, उहाँहरूले आफ्नो गाउँको काम, आफ्नो घरेलु कामहरू सकेर त्यहाँदेखि पछाडि उहाँहरूको जति समय हुन्छ बाँचेको हुन्छ, जति उहाँहरू फुर्सद हुन्छ, त्यो समयमा उहाँहरूले नरेगामा गएर गर्नु सक्थे। तर आज त्यसलाई खत्तम बनाएको छ। किन भनेदेखि अब यो सालैभरि हुँदैन, किन हार्भेस्टिङको टाइम जति बेला चाहिँ धानहरू उठाउने टाइम हुन्छ, हार्भेस्टिङको टाइम हुन्छ, त्यति बेला यो कामहरू बन्द गरिन्छ। मोदी सरकारले ल्याएको यो योजनाभित्र फेरबदल गरेको योजनामा चाहिँ अब पुरा वर्षभरि नभएर त्यो हार्भेस्टिङको टाइममा चाहिँ पूर्ण बन्द गरिएको छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि भोलिको दिनमा मान्छेहरूले काम पाउँदैन। त्यसले गर्दाखेरि ठुल्ठुलो अझै राज्यमा त एकदमै कामको अनिकाल हुन्छ, कामहरू नपाएपछि त्यहाँको गाउँलेहरू, गरिबहरू, विशेष गरेर तल्लो दर्जाकोहरू चाहिँ पलायन भएर चाहिँ उहाँहरू सहरतिर पस्नुपर्छ। त्यसले गाउँबाट मान्छेहरू पलायन हुन्छ, माइग्रेट भएर जान्छ। त्यो एउटा खतरा स्थिति देखेको छौँ हामीले। त्यसरी नै यो भित्र अलमोस्ट 10 करोड यस्तो एसेटहरू बनाइयो। 10 करोड जस्तै काउसेट भयो, रोड भयो, पानीको ट्याङ्क भयो, यस्तो गरेर भिलेज रोडहरू यस्तो गरेर तपाईँको 10 करोड भन्दा बेसी एसेट चाहिँ 20 वर्षको अन्तरालमा यो नरेगाले काम दिएको छ। त्यो भित्र चाहिँ यति साह्रो हाम्रो गाउँलेहरूले काम पाएको थियो, तर यसलाई आज ध्वस्त गरेर लगेको छ। अनि सालभरि यो काम नपाउने कुनै ग्यारेन्टी छैन। त उनीहरूले के भन्दैछ भने हामी 100 दिन होइन 125 दिन हामी काम हामीले ग्यारेन्टी गरेको छ भन्छ। तर किनभने बीजेपी सरकारमा झुटको बेसी पुलिन्दा हुन्छ। किन भन्दाखेरि तपाईँलाई थाहा छ, बीजेपी गभर्मेन्टले 15 लाख रुपियाँ प्रत्येकको खातामा भनेर के अरे जिरो ब्यालेन्स सबै खोलाएको थियो, त्यसमा कसैकोमा पसेन होइन। त्यही पाराले यस्तै झुटहरू, बाहिरबाट कालो धनहरू ल्याउने जुन कुराहरू गरेको थियो, यस्तै यो जुम्ला कुराहरू यो 125 दिन भनेर जुन गरेको छ, यो चाहिँ एकदमै जुम्ला हामीले बताउँछौँ। एउटा चाहिँ यो एउटा त्यसै उहाँहरूले जनतालाई भन्ने, जनतालाई भ्रममा पार्ने काम मात्रै गरेको हो। किन भन्दाखेरि कन्टिन्यू 100 दिन अब चल्दैछ, सबै ग्राम पञ्चायतले एकैचोटि पाउँदैछ, सबै राज्यमा सम्पूर्ण देशमा एकैचोटि पाउनुमा चाहिँ धेरै त्यहाँनिर खर्च हुन्छ। तर छानेर एउटा एउटा जीपीओलाई कहाँ मनपर्छ सरकारलाई, केन्द्र सरकारलाई, त्यहाँनिर मात्रै गराउँदाखेरि उहाँहरूले यता 125 बनाउँदा पनि उहाँहरूको त्यहाँनिर बजेट धेरै बाँच्छ, त्यो बचाउने पनि काम गरेको छ। अनि तपाईँहरूलाई एउटा चाहिँ के गरेको छ भने अब धेरै स्टडिजहरू यो माथि भयो, एमजी नरेगामाथि धेरै स्टडिज भयो, 200 भन्दा बेसी स्टडिजहरू भयो यसमाथि। र सीएजीले पनि यसमाथि स्टडी गरेर सीएजीले पनि भनेको छ र त्यो 200 भन्दा बेसी स्टडीले भन्छ यो चाहिँ एकदमै सक्सेसफुल, यो ग्रामीण क्षेत्रमा भएको जुन इम्प्लिमेन्ट गरेको छ नरेगा, यो चाहिँ एकदम सक्सेसफुल हो, यो इफेक्टिभ हो भनेर त्यसलाई बताएको छ। तर आज मोदी गभर्मेन्टले यसलाई डिस्ट्रोय गरेर लाने, यसलाई खतम बनाउने एउटा षड्यन्त्र भएको हामीले महसुस गरेका छौँ। अन्त तपाईँहरूलाई थाहा छ, आज सरकारले जुन पाराले केन्द्र सरकारले पहिलाको जुन सिस्टममा के थियो भने 100% तलबाट केन्द्र सरकारले यसमा फन्डिङ गर्थ्यो। तर अहिलेको उहाँको फेरबदलमा के छ भने खालि 60% मात्रै केन्द्र सरकारले त्यसलाई फन्डिङ गर्छ र 40% चाहिँ स्टेटले बेहोर्नुपर्छ। भनेपछि सिक्किम जस्तो राज्य, जुन राज्य चाहिँ आज यति साह्रो ऋणमा डुबिसकेको छ है, जनता उकुस मुकुस हुने अवस्थामा छ, ऋणमा डुबिसकेको छ, यो राज्यमा खालि यहाँनिर के छ, नाचो सिक्किम, गाओ सिक्किम, हैन, खेलो सिक्किम भनेको जस्तो छ। नाच गानमा मात्रै यो सिक्किम आज सिक्किमलाई भुल्याइएको छ। यस्तो अवस्था भएको र ऋण मात्रै काटिएर ऋणमा मात्रै सिक्किम डुबेको छ भने भोलिको दिनमा राज्य सरकारले 1 करोड रुपियाँ केन्द्रले स्याङ्सन गर्यो र 60 लाख चाहिँ केन्द्रले बेहोर्ने भयो, 40 लाख चाहिँ राज्य सरकारले बेहोर्नु पर्ने भयो भने राज्य सरकारले त्यो धनराशि चाहिँ उपलब्ध गराउन सकेन भने त्यो 60% पनि काम हुँदैन। त्यसले गर्दा त्यो ठाउँमा काम टोटल काम हुँदैन। त्यसको असर चाहिँ ग्रामीण क्षेत्रमा पर्छ र तल्लो तह जसले चाहिँ उहाँहरूले चाहिँ त्यो नरेगा गरेर आजसम्म जीविका चलाउँदै थिए, उहाँहरूलाई ठुलो यो नोक्सान पर्छ। र त्यति मात्रै नभएर राज्य, गरिब राज्यहरूलाई यो ठुलो फाइनेन्सियल बर्डन पनि हुन्छ। किनभने पहिला त केन्द्र सरकारले सबै कुराहरू, सबै योजना उहाँहरूले बजेट दिन्थ्यो भने अब राज्यले पनि त्यसलाई 40% बेहोर्दा चाहिँ यो फाइनेन्सियल बर्डन पनि राज्य सरकारहरूले लिनुपर्छ र कतिवटा गरिब राज्यहरूलाई यसको ठूलो असर पर्ने हामीले स्पष्ट देखेका छौँ। र अघि नै भने यसको असर सिक्किमलाई पनि पर्छ, किनभने सिक्किम बाहिरबाट हेर्दाखेरि जति झलमल छ भित्र त्यति छैन। ग्रामीण क्षेत्रमा आज पैसा छैन, आज दोकानहरू सुकेको छ। आज हामीले गएर बजारमा गयौँ भनेदेखि त्यहाँनिर बिजनेसम्यानहरूले भन्छ आज गाउँमा पैसा छैन, त्यसले गर्दा हाम्रो बिजनेस छैन भन्दैछ। आज सिक्किम त्यस्तो अवस्थामा पुगेको छ। सिक्किममा जुन पाराको आज ऋण काटिएर जुन चाहिँ ऋणमा सिक्किमलाई भसाइएको छ, त्यस्तो अवस्थामा यो 60% चाहिँ केन्द्रले दिँदैछ र 40% राज्यले बेहोर्नु, यसमा राज्यलाई ठुलो के अरे यसको असर पर्ने अवस्था देखिएको छ। र त्यसले गर्दा राज्यले 40% बेहोर्नु सकेन भने त्यो जुन चाहिँ काम 60% पनि त्यो काम यहाँनिर प्लान नहुने हामीले त्यो देखेका छौँ। किनभने राज्य र केन्द्रले गरेर 100% पुर्याउनु पर्छ, तर एकतर्फ चाहिँ कमजोर भयो भने अर्कोतर्फले मात्र यो हुनु नसक्ने। र यो चाहिँ किन यसरी योजना बनाइयो भन्दाखेरि बिस्तारै बिस्तारै यसलाई चाहिँ खत्तम बनाएर लाने, यो योजनाहरूलाई खत्तम बनाएर लाने यो सरकारको एउटा, केन्द्र सरकारको एउटा जालसाज मात्रै हामीले देखेका छौँ। र हामीले मोदी सरकारले यो जुन चाहिँ नरेगालाई पहिलाको सरकारमा, कंग्रेस सरकारमा जुन के अरे लागू गर्यो, त्यति बेला चाहिँ सालै पछि यसलाई जुन चाहिँ वेज थियो यो वेजलाई इन्क्रिज गर्ने थियो, सालै पछि इन्क्रिज गर्थ्यो। तर यो गभर्मेन्टले अहिले 3 वर्ष भयो, 3 वर्षमा इन्क्रिज गरेको छैन। यता महँगाई बढेर गयो, तर केन्द्र सरकारले यो महँगाईलाई हेरेर पनि यो 3 वर्षदेखि वेज एउटा त बढाएको छैन। अर्कोपट्टि के छ भने जति पनि नरेगामा काम गर्नेहरूको एकदमै उनीहरूले पाउनुपर्ने रकम जसले काम गरेको पनि आज समयमा नपाएको पनि हामीले धेरै ठाउँ देखेका छौँ, कति ठाउँ पाएको छैन, यति समय भयो उति समय भयो, हामीले यो यस्तो अवस्था देखेको छौँ र यो एउटा मोनोपोली भएको छ। र जुन के अरे जुन एउटा लिगल राइट थियो, जुन पब्लिकले ग्रामीण क्षेत्रमा उनीहरूको एउटा लिगल राइट थियो हैन, legal right to work थियो हैन, त्यसलाई नै आज उसले के गर्यो, सेन्ट्रलाइज गरेको छ, एकदमै क्याप्चर गरेर राखेको अवस्थामा छ। किनभने जति पनि वर्कर्सहरू थिए उनीहरूको एउटै मात्र विकल्प थियो यो काम चाहिँ, तर यसलाई पनि उनीहरूले सेन्ट्रलाइज गरेर आज सिधै केन्द्र सरकारले यसलाई समाएको छ र यस्तो अवस्थाहरू हामीले देखिरहेका छौँ। र त्यसले गर्दा चाहिँ आज हामीले माग के गरेको छौँ र यसको के इम्प्याक्ट पर्छ, यो किन डेन्जर छ भन्दाखेरि भोलिको दिनमा जुन हार्भेस्टिङको टाइममा काम दिएन भने ठुल्ठुलो राज्य सिक्किम जस्तो अब सानो राज्य र अझै ठुल्ठुला राज्यहरूमा यसको जुन चाहिँ काम भएन भने यसले चाहिँ के गर्छ, अनइम्प्लोइड जेनेरेट गर्छ, अनइम्प्लोइड बढेर जान्छ। जहाँ त्यहाँ काम गर्नेहरूले काम नपाएपछि मान्छेहरूलाई एउटा स्थिति, त्यो खालको अनइम्प्लोइड स्थिति हुन्छ। र अर्को चाहिँ के छ भनेदेखि तपाईँहरूलाई अघि मैले भने जति पनि गाउँमा कामहरू धन्दा नभएपछि उनीहरू माइग्रेट भएर बजारतिर जाने, सहरतिर पस्ने एउटा हुन्छ र कामहरू सही ढङ्गमा हुँदैन भन्ने एउटा छ। र पञ्चायतले अर्को डेन्जर के छ, पञ्चायतले आफ्नो पावर लस गर्यो, जुन अथोरिटी पञ्चायतलाई दिएको थियो पहिला त्यो खोसिएको छ र पञ्चायतहरूलाई पनि यहाँ प्यारालाइज गरिएको छ यो ठाउँमा र त्यो हामीले देखेको छौँ। अनि यो जुन चाहिँ छ यो एमजी नरेगा चाहिँ एउटा खालि प्रोग्राम मात्रै नभएर यो एउटा चाहिँ राज्य र केन्द्रसँग चाहिँ एउटा सम्बन्ध राख्ने एउटा योजना पनि थियो र यसलाई धेरै गहन चिन्तन गरेर त्यो तत्कालीन सरकारले 2006 मा केन्द्रमा कंग्रेस सरकार थियो र सबै विपक्षहरूले पनि त्यति बेला समर्थन जनाएर यसलाई ल्याएको थियो। तर आज हेर्नुहोस्, महात्मा गान्धीको नामलाई हटाउनु भनेको यहाँसम्म अब जुन अन्याय गरेको छ कि आज महात्मा गान्धी भनेको राष्ट्रपिता महात्मा गान्धीलाई चाहिँ आज देशले, हाम्रो भारतले मात्रै नमानेर आज विश्वले मान्छ। किन भन्दाखेरि विश्वमा 80वटा देशभन्दा 80वटा देशमा अझै 80 भन्दा बेसी देशहरूमा चाहिँ उहाँको शालिग राखिएको छ।
आज भन्नुको मतलब आज नरेन्द्र मोदीको कतिवटा देशमा शालिग छ? कुनै देशमा फाल्टुमा नरेन्द्र मोदीको शालिग छ, तर महात्मा गान्धीको शालिग चाहिँ 80वटा देशभन्दा बेसी देशमा चाहिँ उहाँको शालिग छ। आज तपाईँले G20 को सम्मेलनमा देख्नुभयो विगतमा है, विभिन्न देशका राष्ट्रिय अध्यक्षहरू आए, प्रधानमन्त्रीहरू आए, त्यहाँनिर विभिन्न राजनीतिकहरू आए। त्यति बेला त्यहाँ जति सम्मेलनमा आएका त्यत्रो ठुल्ठुलो राजनेताहरू चाहिँ उहाँको जुन चाहिँ समाधि थियो राजघाटमा गएर नाङ्गो पाउ गरेर उहाँलाई सम्मान दिए, श्रद्धाञ्जली चढाए। त्यतिखेर नरेन्द्र मोदी पनि सम्मान गर्नु, उहाँनिर श्रद्धाञ्जली चढाउनु उहाँ पनि पुगेको भने आज कसरी उहाँले त्यो उहाँको सरकारले कसरी उहाँको नामलाई चाहिँ डिलिट गर्यो त्यहाँबाट? यो प्रश्न हाम्रो हो। किनभने आज विश्वले मान्छ भन्ने कुरा त्यहाँबाट पनि स्पष्ट छ। त यो कुराहरू आज हामीले तपाईहरूको मार्फत हामी जनतालाई है बुझाउन चाहन्छौँ। र यो हेर्नुहोस्, महात्मा गान्धीको इतिहासलाई हेऱ्यौँ भने महात्मा गान्धी आज नरेन्द्र मोदीले भन्छ म गरिब म चिया बेचेर आएको यस्तो यस्तो भन्नुहुन्छ भने महात्मा गान्धी चाहिँ गरिबको छोरा थिएनन्। उनी एकदमै धनाढ्य, उहाँको पिताको त आफ्नो हवेली थियो, उनी धनाढ्य परिवारमा जन्म लिएका व्यक्ति हुन्, उहाँ आफै ब्यारिस्टर थिए हैन। उहाँले चाहेको भए उहाँ सुट बुटसँग आइस आरामको जिन्दगी उहाँले बिताउन सक्थे, तर जब जब अंग्रेजहरूको अत्याचार देखियो उहाँलाई पनि ट्रेनबाट फालिएको थियो र देशको जुन अवस्था देखियो उहाँले सुट बुट खोलेर आज नरेन्द्र मोदीको चर्चा आउँछ 10 लाखको सुट भनेर, तर उहाँले लगाएको आज महात्मा गान्धीले आफूले लगाएको सुटलाई पनि खोलेर एउटा धोती लिएर आज आफ्नो देशलाई आजाद गराउनुको निम्ति उहाँ मैदानमा निस्किनु भयो है। उहाँको नेतृत्वमा यत्रो लडाईँ लडियो, हजारौं शहीद भए, तर त्यति बेला आरएसएस पनि थियो, तर आरएसएस भन्ने संगठन चाहिँ त्यति बेला ब्रिटिसको खबरी थियो। आरएसएसले ब्रिटिससँग मिलेर यो आन्दोलनलाई जुन स्वतन्त्र आन्दोलनलाई दबाउन पनि कोसिस नगरेको होइन, हामीले इतिहासमा देख्छौँ। किनभने त्यस्तो थियो, उनीहरू चाहिँ कहिले पनि स्वतन्त्र आन्दोलनको पक्षमा थिएनन्। आरएसएसले 52 वर्षसम्म, 52 इयर्ससम्म चाहिँ आफ्नो कार्यालयमा कहिले पनि नेसनल फ्ल्यागलाई उहाँहरूले लगाएन। त्यो उहाँको इतिहास हो। र कंग्रेस पार्टीको इतिहास र उहाँहरूको इतिहासमा देशप्रतिको इमान्दारिता, देशप्रतिको त्याग र भावना चाहिँ कंग्रेस र आरएस बीजेपीमा त्यति आकाश पातालको अन्तर छ भन्ने कुरा स्पष्ट रूपमा हामी देखेका छौँ। र तपाईँहरूको माध्यमद्वारा आजको यो सरकारले, केन्द्रको बीजेपी सरकारले के गर्दैछ भन्ने कुरा तपाईँहरूको माध्यमबाट हामी जनतालाई बताउँछ। आज स्पष्ट हामी देखिरहेका छौँ। आज हेर्नुहोस्, माथि जम्मू काश्मीरमा सोनाम वाङचुक जो एउटा साइन्टिस्ट पनि हुन् र एकजना समाजसेवी, एउटा लिडर, उहाँलाई आज जेलमा हालिएको छ। तर हिजो अस्ति मात्र तपाईँले ऱ्यापिस्टलाई चाहिँ हाइकोर्टबाट जमानत भएको थियो, तर सुप्रिम कोर्टले त्यसलाई रोक लगायो। हेर्नुहोस्, आज बाबाहरू जो कन्भिक्ट भएको बाबाहरू आज Z+ पाएर मजाले निस्किन्छ, प्यारोलमा छोड्छ होला, उहाँलाई 30 दिनको 25 दिनको प्यारोलमा उनीहरू मजाले बाहिर निस्केर मज मस्ती गर्छन्। आज यो बीजेपी राजमा त्यो भएको छ। जो चाहिँ मर्डरमा घुसेका छन्, जो चाहिँ ग्याङ रेपदेखि लिएर रेपदेखि लिएर यस्तो धेरैवटा मुद्दामा मुछिएर उहाँहरू कन्भिक्ट भएका बाबाहरू आज Z प्लसमा एकदम Z+ सुरक्षासँगले उहाँहरू आज प्यारोलमा निस्किरहेको छन्। आज हेर्नुहोस्, माथि तपाईँले सोनाम वाङचुकको हालतलाई हेर्नुहोस्। आज सोनाम वाङचुकलाई आवाज कति उठ्दैछ, तर उहाँलाई जेलमा हालिएको छ। अब जब जब यो सरकारलाई, केन्द्रको बीजेपी सरकारलाई साह्रो पर्छ, त्यति बेला उनीहरूले संवैधानिक संस्थाको दुरुपयोग गर्छ। ईडीको आज कसरी दुरुपयोग गरेको छ तपाईँले देख्नुभयो होइन? यी कलकत्तामै देख्नुभयो, जहाँनिर के अरे आफ्नो क्यान्डिडेटहरूको र पार्टीको प्रोग्राम, चुनावी प्रोग्राम, क्यान्डिडेटको नाम लिस्टसम्म ईडी लगाएर जफत गर्ने कोसिस गर्यो। आज तपाईँले देखेको छ। योभन्दा अगाडि बिहारको चुनावमा पनि ईडी कुदाएको थियो। हरेक चुनावमा जब जब चुनाव आउँछ तब ईडी कुदाउने काम गर्छ। भनेपछि यो सरकार ईडी कुदाउने र विगतमा कसरी जित्यो भन्ने कुरा तपाईँहरूलाई, हामीलाई भन्दा अझ तपाईँहरूलाई बेसी जानकारी छ। किनभने तपाईँहरूले सबै यो मिडिया मार्फत तपाईँहरूले कभर गरिरहनु भएको हुन्छ, स्टडी गरिरहनु भएको हुन्छ, कसरी तलब जित्दैछ भन्ने कुरा र सिक्किममा पनि 24मा कसरी जित्यो भन्ने कुरा तपाईँहरूलाई पनि कता कता मनमा लाग्छ होइन, होला कसरी जित्यो भन्ने त छ, तर बाहिर कसैले भन्नु सकेको छैन। हिजो अस्ति मात्र बीजेपीको दुईजना नेताहरू आउनु भएको थियो, मैले उहाँको प्रेस कन्फरेन्स हेर्दै थिएँ, हेरेँ सुने है, तपाईहरुकै मिडिया कभर गर्नुभएको थियो, तपाईहरुकै माध्यमबाट आएको मैले हेर्दाखेरि उहाँले एकजना नेताले के भन्नुभएको थियो भने अब 29मा चाहिँ बीजेपीको मुख्यमन्त्री हुन्छ भनेर भन्नुभयो। यहाँ चाहिँ बीजेपीको सरकार र बीजेपीको मुख्यमन्त्री सिक्किमलाई यति साह्रो र सिक्किमे जनतालाई यति साह्रो मूर्ख पनि उहाँहरूले नसम्झिउन् भन्छौँ। किनभने आज एसकेएम पार्टी जुन ठाउँमा छ, एसकेएम पार्टी जसरी सरकार चल्दैछ, एसकेएम पार्टीले जसरी सरकार बनायो, सबैभन्दा ठूलो then बीजेपीको छ। आज बीजेपीको नेताले ठूलो ठूलो कुरा गर्दैछन् हैन, सिक्किममा यसो भयो, करप्सन भयो, त्यो करप्सन भयो, अन्य ठाउँमा इडीहरू कुदाइरहेको छ, अपोजिसनको नेताहरूलाई सताइरहेको छ, तर सिक्किममा किन बीजेपीले इडी लगाउन सक्दैन? यहाँ पनि भ्रष्टाचार, चारपट्टि भ्रष्टाचार भएको आज खुलासा भइरहेको छ, किन इडी लगाउन सक्दैन? उहाँहरूको हातमा किन के अरू ठाउँमा लगाउने, तर आफ्नो घटक दलको ठाउँमा घटक दल छ, आफ्नो पार्टीको सरकार भएको ठाउँमा कुनै राज्य यस्तो छ जहाँनिर चाहिँ बीजेपीको राज्य सरकार छ, त्यहाँ कहीँ इडी लगाएको छ, सीबीआई लगाएको छ, उहाँहरूले आफ्नो घटक दल सरकार भएको ठाउँमा लगाएको छ, तर जहाँ चाहिँ गैर बीजेपी सरकार छ त्यो ठाउँमा इडी कुदाउने काम गरेको छ। आज संवैधानिक संस्थाहरूलाई टोटल उनीहरूले एउटा संवैधानिक संस्थाहरूलाई पनि आफ्नो पार्टीको कार्यकर्ता जस्तो बनाएर आज युज गरिरहेको हामीले देखिरहेको छौँ। र हामी त्यही भन्न चाहन्छौँ कि बीजेपीको नेताले जुन भन्नुभयो मुख्यमन्त्री अर्को पालि हाम्रो हुन्छ भनेर, त्यो चाहिँ एउटा नाटक र जनतालाई भ्रममा बनाउने मात्रै कोसिस हो। उहाँहरूले जसरी हुन्छ एसकेएमलाई चाहिँ सरकारमै राखिरहनु र उहाँहरूको फाइदा चाहिँ निकालिरहनु मात्रै एउटा मकसद बीजेपीको छ। जबसम्म एसकेएम पार्टीले र एसकेएम पार्टीको सरकारले जबसम्म बीजेपीको गुणगान गाइरहन्छ, बीजेपीको वरिपरि घुमिबस्छ, तबसम्म सपोर्ट गरिरहन्छ। जुन दिन यताउता हल्लिन्छ त्यो दिन फेरि इडी कुदाउँछ। त्यसो गरेर नै सरकार चलाइरहेको आज स्पष्ट हामीले देखिरहेको छौँ। र सिक्किममा जुन खालको राजनीति भएको छ, जुन खालको आज अपोजिसनलाई धम्क्याउने सताउने सबै काम भइरहेको छ, आज जुन पारा अप्रजातान्त्रिक ढङ्गमा यहाँ सरकार चलिरहेको छ, त्यो त यहाँ बीजेपी युनिट, सिक्किम बीजेपी युनिटको एकदमै अगाडि के छर्लङ्ग छ। सरकार त उहाँहरूको छ तल, उहाँले चाह्यो भने सिक्किममा केही पनि गर्न सक्छ। तर आज खालि नाटक खेल्ने तलबाट नेताहरू आएर यहाँनिर नाटक खेलेर सिक्किमेलाई भ्रममा पार्ने जुन कोसिस गरेको छ, त्यसले गर्दा हामीले यो आरटीआई एक्ट, जुन आरटीआई एक्टलाई जुन चाहिँ पाराले संशोधन गर्यो, एमेन्ड गर्यो, जुन उहाँहरूलाई फाइदा हुने पाराले गर्यो, त्यसरी नै अझै यो जुन चाहिँ नरेगामा त महात्मा गान्धीको नामलाई नै हटाएर डिलिट गरेर आज गान्धी परिवारसँग उनीहरू यति साह्रो एलर्जी भएको रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट छ। तर त्यो चाहिँ के हो भन्दा आज गान्धी परिवारदेखि लिएर गएर महात्मा गान्धीसम्म उहाँहरूले जुन धक्का दिनुभयो भनेपछि आज कङ्ग्रेससँग चाहिँ सेन्टरमा पनि बीजेपी छर्लङ्गसँगले डराइरहेको हामीले त्यो बुझ्छौँ त्यहाँबाट। किनभने उहाँहरूले कसरी जित्दैछ, के गरेर जित्दैछ, त्यो त हामीले देखिरहेको छौँ। राहुल साहबले स्पष्ट रूपमा सबै छर्लङ्गै बनाएर प्रमाणहरू दिएको, इलेक्सन कमिसनलाई पुर्याएको प्रमाणहरू छ। तर आजसम्म केही त्यहाँ कारवाही नहुनुको पछाडि त्यहाँ के छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। र आउने दिनमा आज हेर्नुहोस्, बेङ्गाल अहिले मैले भनिहालेँ, बेङ्गालमा हेर्नुहोस् इडी कुदाएर तर्साएर अब त्यहाँको मुख्यमन्त्री सायद सिक्किमकै जस्तो मुख्यमन्त्री हो भने सरेन्डर गर्थ्यो होला। तर तपाईँहरूले देख्नुभयो ममता ब्यानर्जीको कुन खालको उहाँको जब बीजेपी गभर्मेन्टलाई जाँदैछ, त्यो तपाईँहरूले स्पष्ट देख्नु भएको छ। र तपाईँहरूको मार्फतबाट आज जुन बीजेपीले जुन खेल खेल्दैछ त्यसको बारेमा सम्पूर्ण जनतालाई यो सन्देश जाओस् र जनताले अहिलेदेखि नै बुझ्नुपर्छ र केन्द्रको बीजेपी सरकारले के काम गर्दैछ, कसरी गर्दैछ भन्ने कुरा बुझ्नुपर्छ भनेर हामी तपाईँहरूको माध्यमबाट जनाउन चाहन्छौँ। उहाँहरूले खालि यो एक्टलाई मात्रै चेन्ज गरेको छैन, उहाँहरूले कङ्ग्रेसको पोलिसी, कङ्ग्रेसको जुन पोलिसीहरू छ, जुन फ्ल्यागसिप प्रोग्रामहरू थियो, त्यो प्रोग्रामहरू आज चोरेको छ। उहाँहरूले कसरी चोरेको छ भन्नुहुन्छ भने इन्दिरा गान्धी आवास योजना कङ्ग्रेसको योजना थियो, प्रधानमन्त्री आवास योजना बनायो, त्यहीलाई बनाएको नाम मात्रै। एउटा बोतलमा भित्र दुध थियो भने त्यहाँ एउटा दुधको बाहिर अर्कै जुन नाम दिएको थियो भने त्यसलाई निकालेर त्यहाँ अर्कै लेबल दियो, अनि त्यो दुधलाई पनि अलिक निकालेर पानी हालेको छ। बुझ्नुहुन्छ तपाईँहरूले?
हैन, दुधको बोतलमा पहिला चाहिँ प्योर दुध थियो भने अब दुध निकाल्यो, पानी हाल्यो, त्यसको नाम अर्को दियो, त्यो गरेको छ। भन्नुको मतलब कंग्रेसले जुन प्योर योजना दिएको थियो त्यसलाई पनि आज एकदमै कमजोर बनाएर लेबलिङ गर्ने काम गरेको छ। उनीहरूसँग कुनै आफ्नो योजना छैन। कसरी अब राजीव गान्धी है ग्रामीण विद्युतीकरण योजनालाई के बनायो भने दीनदयाल उपाध्याय ग्राम ज्योति योजना बनाएको छ। त्यही कुरा हो, त्यसैलाई उहाँले नाम चेन्ज गरेको जसरी अहिले चेन्ज गरेको छ। अब त्यसरी हेऱ्यो भने राष्ट्रिय स्वास्थ्य बीमा योजना कंग्रेस पार्टीको यो योजना आयुष्मान भारत बनाएको छ, त्यही योजना हो, नाम मात्रै चेन्ज गरेको छ उहाँहरूले। तर जनतालाई चाहिँ यत्रो गर्यो भन्ने खालको छ, तर नाम मात्रै योजना गरेको छ। जस्तै निर्मल भारत अभियान कंग्रेसको योजना हो, यसमा के भनेको छ, स्वच्छ भारत अभियान बनाएको छ, स्वच्छ भारत यो भने त्यसलाई पनि चेन्ज गर्यो उनीहरूले, त्यही कुरालाई चेन्ज गर्यो। तर यहाँ ठुल्ठुलो कुरा हामीले यो गर्यौँ त्यो गर्यौँ, नेसनल न्युट्रिसन मिसन आज त्यसलाई चेन्ज गरेर के गर्यो, पोषण अभियान त्यसरी बनाएको छ है। राष्ट्रिय कृषि विकास योजना कंग्रेस पार्टीको योजना हो, त्यसलाई के गर्छ, परम्परागत कृषि विकास योजना बनाएको छ। त्यही कुरा त्यही हो फिल्डमा। र त्यसरी नै राजीव गान्धी खेल अभियान कंग्रेस पार्टीको योजना हो, त्यसलाई चाहिँ खेलो इन्डिया बनाएको छ, त्यसमा त्यो योजना हो। National girls child day programme यो कंग्रेसको योजना हो, यसमा बेटी बचाओ बेटी पढाओ भनेर योजनालाई चेन्ज गरेको छ। यसरी नै तपाईँले नि स्वावलम्बन योजना, त्यता अटल पेन्सन योजना, यसरी यस्ता अझै तपाईँहरूलाई यो लामो हुन्छ, हामीसँग लामो सूची छ, कुनै दिन फेरि पनि हामी तपाईँहरूलाई बताउँछौँ। यति साह्रो लामो सूची छ, त्यसलाई चेन्ज गर्दै गर्दै चेन्ज गर्दै गर्दै उनीहरूले लगेको छ। त्यसै कारण तपाईँले देख्नुहुन्छ ट्रम्पको कोही कोही इन्टरभ्यू आउँदैछ, नरेन्द्र मोदीले के स्टेटमेन्ट दिनुभएको थियो, अनि ट्रम्पले अस्ति के स्टेटमेन्ट दियो भनेपछि कतिसम्म जनतालाई मूर्ख बनाइरहेको छ, कतिसम्म जनतालाई आज बीजेपीले मिसगाइड गर्दैछ, धूर्त सम्झेको छ, त्यो तपाईँहरूलाई स्पष्ट छ। र आज तपाईँहरूको मार्फतबाट हामी बीजेपीको कार्यकलाप के हुँदैछ, देशमा के गर्दैछ र राज्यमा उहाँको घटक दलसँग उहाँको सम्बन्ध कस्तो छ र गैर बीजेपी सरकार भएको सम्बन्ध उहाँहरूले कस्तो छ, त्यो स्पष्ट तपाईँहरूको माध्यमबाट मैले गराउन चाहेँ। र तपाईँहरूको समक्ष माध्यमद्वारा जनतालाई जति हामीले यो योजना बारेमा बताउनु थियो हामीले बतायौँ र आउने दिनहरूमा पनि हामी यस्ता कुराहरू लिएर तपाईँकै माध्यमबाट हामी फेरि जनता सम्मुख जानेछौँ। धन्यवाद।
सुन्नुहोस् न, यो
कङ्ग्रेसलाई चाहिँ यो जुन चाहिँ एमजी नरेगालाई भिबी गान्धी बनाएको छ है, यो नाम चेन्ज गरेकोमा तपाईँहरूलाई प्रब्लम छ कि अब तपाईँहरूको यसमा भन्नु छ कि यो बिलमा अब कतिवटा एमेन्डमेन्टहरू भएको छ, यस विषयमा तपाईँहरूलाई अब के?
पहिलो नम्बर त तपाईँले बुझ्नुहुन्छ, महात्मा गान्धीको ठाउँमा एउटा साधारण व्यक्तिको नाम थियो भने त्यसमा हामीले कुनै किसिमको त्यसमा कन्ट्रोभर्सी कुरा आउँदैन, त्यो एउटा साधारण ठाउँबाट साधारण ठाउँमा चेन्ज गर्यो भने। तर महात्मा गान्धीमा जसलाई विश्वले मानेको छ है, एमजी नरेगा, महात्मा गान्धी जुन नरेगाको बारेमा जुन अब महात्मा गान्धीलाई विश्वले मान्दैछ, 80वटा भन्दा बेसी देशमा उहाँको शालिग छ, जति पनि विदेशका ठुल्ठुला राजनायकहरू आउँदा उहाँको समाधिमा उहाँलाई सम्मान दिन पुग्छन् भने त्यस्तो हस्ती जसलाई चाहिँ भारतलाई नै आज विश्वमा चिनाउने व्यक्ति है, जसले स्वतन्त्र आन्दोलनमा गोली खानुभयो, उहाँको नाम हटाउनु बीजेपीलाई के आवश्यकता थियो? ठिकै त्यो नाम चलिरहेको थियो, त्यो योजना चलिरहेको थियो होइन। नाम नहटाइकन केही अब समय अनुसार कुनै कुरालाई संशोधन गर्नु जरुरी छ भने संशोधन हुन्छ, समय अनुसार एक दुईवटा कुरा संशोधन हुन सक्छ, त्यसलाई मानिलिन सक्छौँ। तर नामैलाई चेन्ज गर्नुपर्ने एउटा राष्ट्रिय पिता है, उहाँको नामलाई नै उखालेर फाल्नुपर्ने आवश्यकता के थियो भन्ने हाम्रो प्रश्न हो।
सुन्नुहोस् न, यो भिबिजी रामजी भन्ने कुरा त आएको महिनौ भइसक्यो नि त, अहिले त कानुनमा परिवर्तन भइसक्यो।
हजुर,
अब तपाईँहरूले यसमा आपत्ति जनाउनु थियो भने त अगाडि नै गर्नु पर्थ्यो, अगाडि त कानुन परिवर्तन भइसकेको छ।
होइन, हाम्रो भनाइ
त्यो अलिकति
जुन पाराले यो योजनामा चेन्ज गर्दै ल्यायो होइन, केन्द्रको नेसनल कंग्रेस पार्टीले पनि होइन सरकारलाई यसबारेमा बारम्बार भन्यो कि यो सही होइन, राष्ट्रियपिता महात्मा गान्धीकै नाम चेन्ज गर्छ, यो सही होइन, यो चाहिँ देशको लागि नै एउटा दुर्भाग्य हो र एकदमै देशको लागि राम्रो काम होइन भनेर पटक पटक उहाँहरूलाई जब त्यसलाई चाहिँ रोल ब्याक गर्नु, त्यही ठाउँमा ल्याउनु भन्ने जुन चाहिँ कुरा राखेको थियो, तर जब बीजेपी गभर्मेन्टले सुनेन, यसलाई नसुनेपछि जनतामा लानु आवश्यकता पर्दा त्यहाँबाट कङ्ग्रेस पार्टीले यसलाई चाहिँ जनतामा लिएर गयो। जब पहिला त उहाँहरूलाई नै भन्यो कि यो योजनालाई किन यसो गर्ने, होइन, गान्धीजीको नाम हटाउनु जरुरी किन छ भनेर, रोल ब्याक गर्नु, यो नामलाई यथावत राख्नुपर्छ भनेर बार बार उहाँहरूलाई यो कुरा राख्दाखेरि पनि जब उहाँ सुन्नै भएन त पार्टी जनतामा आयो। कि त्यसो हुँदा समय लाग्यो, होइन। अब आज हामी के भन्दैछौँ भने यो जुन उहाँको ग्यारेन्टी, कामको जुन ग्यारेन्टी छ, उहाँको राइट छ, त्यो चाहिँ सुनिश्चित हुनुपर्छ। अनि त्यति मात्रै नभएर जुन चाहिँ वेज जुन चाहिँ छ त्यो चाहिँ एउटा मिनिमम वेजको ग्यारेन्टी हुनुपर्छ। र कङ्ग्रेस पार्टीको माग छ समय अनुसार मिनिमम पनि 400 रुपियाँ हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अडान हो है। र जुन पाराले पहिला पञ्चायती राज अनुसार पञ्चायतहरूलाई जुन पावर दिएको थियो, होइन, यो योजनाहरूलाई लागू गर्ने, योजना बनाउने, लागू गर्ने फन्डिङ केन्द्रले दिन्छ, त्यसलाई गाउँमा के के गर्नुपर्छ, कहाँ कहाँ के गर्नु आवश्यक छ भनेर ग्राम सभाले हेरेर त्यसलाई योजना बनाएर गाउँमा दिन्थ्यो। त्यो नै फर्काएर ल्याउनुपर्छ, पञ्चायतहरूलाई नै त्यो पावर दिनुपर्छ। पञ्चायतहरूलाई चाहिँ आज त्यो खालको अथोरिटीदेखि बाहिर गएर कमजोर बनाउनु हुँदैन भन्ने कुरा, यसले त पञ्चायती राज व्यवस्थालाई पनि कमजोर बनाउँछ भन्ने चाहिँ हाम्रो माग हो।
सुन्नुहोस् न, यो आर्थिक बाँडफाँटको कुरा छ नि, राज्यलाई अधिक भार दिएको छ, 40% भार, पहिला 90-10को बाँडफाँट थियो भने अहिले 40-60 बाँडफाँट भएको छ भन्ने कुरा गर्नुभयो।
60मा।
तर यो हिमाली राज्य, उत्तर पूर्वी राज्यहरूमा चाहिँ लागू नहुने भन्ने कुरा त्यहाँ स्पष्ट भनिएको छ नि त। सिक्किम पनि उत्तर पूर्वी
अब तपाईँको एउटा कुरा स्पष्ट, म तपाईँलाई यो कुरा तपाईँले राम्रो प्रश्न गर्नुभयो, किनभने यो कानुन बनियो है, यिनीहरूले कानुन बनायो त आज गान्धीजीको नामलाई पनि उखालेर फाल्ने एउटा पार्टीले भोलि हिमालयन राज्यमा त राखेको यथावत भन्ने होइन, तर यो इन्टायर एउटा देशलाई नै हेरेर कानुन बनाउँदाखेरि त दुईटा सदनमा त सबै देशलाई नै समेटेर गरिन्छ है। त्यसमा हिमालयन जुन बेल्टलाई अक्षुण्ण भनेर भनेको छ, तर के भोलिको दिनमा हामी मौन बस्दा, चुपो लागेर बस्दा अरू राज्यहरूमा मात्रै आवाज उठायो यो भएन भनेर हामी चाहिँ हुँदैन, हाम्रोमा त ठिकै छ भन्दा यसलाई फेरि भोलिको दिनमा होइन अरू राज्यमा लागू हुँदा यसको केही असर परेन, जनताले आवाज उठाएन, अब हिमालयन बेल्टमा पनि यसलाई फेरि एमेन्ड गरेर त्यो सम्पूर्ण देशमा यो एउटै लगाउनुपर्छ भन्ने के ग्यारेन्टी छ? त्यसले गर्दा हामीले चाहिँ होइन पहिल्यैबाट सतर्क हुनुपर्छ, पहिल्यैबाट यसमा आवाज उठाउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
यो जुन चाहिँ नयाँ बिल बन्ने छ है, यसले त अब पर्मानेन्ट लाइभलीहुडको लागि स्किल एन्टरप्रेनरसिपहरूलाई पुरा अब उयो गर्दैछ नि होइन, सघाउँदैछ, त्यस्तोहरूको लागि गर्दैछ नि होइन।
हुन्छ अहिले अर्को।
कङ्ग्रेसलाई चाहिँ के लाग्छ कि टेम्पोररी लेबर चाहिँ यो स्टार्टअपहरूलाई सघाउनु भन्दा चाहिँ टेम्पोररी लेबर जुन चाहिँ 100 दिनको लागि मात्रै छ होइन, त्यो राम्रो हो चाहिँ कसरी लाग्छ तपाईँलाई कि मान्छेलाई सेल्फ सेन्ट्रिक नबनाएर चाहिँ टेम्पोररी लेबरै राखौँ भन्ने खालको अब यो पुरानो प्रथा जुन छ कि योलाई नै चाहिँ कङ्ग्रेसले सपोर्ट बढावा दिन्छ त कि अगाडि बढौँ भन्ने पनि कङ्ग्रेस
कङ्ग्रेस पार्टीले अघि नै भन्यो, जुन समय अनुसार है उहाँले जुन वेज पाउनुपर्छ, समय अनुसार वेज पाउनुपर्छ। अहिलेको जुन महँगाई अनुसार होइन, जसरी कङ्ग्रेसले जुन बनाएको योजनामा सालै पछि त्यसलाई अलि इन्क्रिज गर्दै लाँदै थियो होइन, त्यसले गर्दाखेरि चाहिँ जुन मिनिमम पनि 400 हुनुपर्छ, त्यहाँदेखि उँभो सरकारले कुन तय गर्छ त्यो सरकारमाथि निर्भर हुन्छ। तर
होइन। अब यस्तो छ नि त, अब कति त पढेकाहरू पनि छन्, अनइम्प्लोइमेन्ट त्यसै पनि हाई छ है। अन्त यत्रो कोही मान्छे मास्टर्स गरेर के गरेर बसिरहेको छ, उनीहरूलाई यो अनस्किल्ड लेबरको काम गर्नु त अलिकति उहाँहरूलाई मान्दैनन् नि त। अन्त यो नयाँ बिलले त अब उहाँहरूलाई स्किल एन्टरप्रेनरसिप पनि सिकाउँदैछ नि त। अन्त यसलाई चाहिँ किन यो चाहिँ किन तपाईँहरूलाई अब पचेको छैन या के हो?
होइन, त्यो होइन, जस्तै तपाईँले सोध्नुभयो जुन अनस्किल लेबरको जति छ होइन क्याटेगोरीमा छन् उहाँहरूको लागि मेन त यो हो होइन। त्यसले गर्दाखेरि जति पनि क्वालिफाइडहरू छन् उनीहरूको त स्तर आफ्नो ठाउँमा छ, तर जति पनि अब हाम्रो सिक्किममा त, सिक्किममा भन्दा अरू राज्यमा तपाईँले व्यापक यो देख्नुपर्छ। अरू राज्यमा तपाईँको दिनमा तपाईँको 200 रुपियाँमा काम गर्ने मान्छेहरू पनि छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो सालैभरि जसरी पहिला व्यवस्थामा लगाएको थियो, जस्तै सिक्किममा लागू भयो भने जम्मै जिपियुमा काम भइरहेको हुन्थ्यो नरेगाको, त्यसरी नै सबैतिर एकैसाथ काम हुन्छ। किन एउटा जिपियुलाई यो छान्ने र अरूलाई छोडिराख्ने गर्दा अरूमा त हातमा काम छैन है, एउटा जिपियुले त काम गरिरहेको छ, अर्कोमा छैन नि त। तर कंग्रेसको भनाइ हो यसलाई चाहिँ एउटा जिपियुलाई किन केन्द्रले चोइस गर्ने, सबैमा हुनुपर्छ, जसरी पहिलाको व्यवस्था थियो त्यसरी हुनुपर्छ भन्ने। त्यसले चाहिँ तल्लो निम्न वर्गकोलाई चाहिँ त्यसले केही न केही राहत दिन्छ होइन। जति क्वालिफाइडहरूको त भिन्दै स्थान हुन्छ, तर हाम्रो भनाइ हो निम्न वर्गको जहाँ चाहिँ अब सिक्किमलाई हामी लेख्दाखेरि सिक्किमलाई निकै धनी देख्छ, यस्तो काममा मान्छे चासो दिँदैन, तर अन्य राज्यहरूको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। यो जुन चाहिँ नरेगा तपाईँलाई भने कोभिडको टाइममा मान्छेले अब घरभित्रै बसे होइन, घरभित्रै बसे नि त, बाहिर निस्किँदैन, तर पनि उनीहरूको खातामा पैसा पस्यो नि, त्यसले चाहिँ उहाँहरूले जीविका चलाएको छ नि कोभिडमा। त्यसले गर्दा चाहिँ हाम्रो कि अब काम गर्नेको अहिलेको हिसाबमा त भोलि कोभिड आयो भने त जस्तै एउटा जिपिओमा काम भयो त्यसको मात्रै खातामा पस्यो नि, अरूमा त पसेन नि त। त्यसले गर्दा चाहिँ सबैकोमा पस्नुपर्छ, इक्वालिटी हुनुपर्छ। किनभने भोलिको महामारी आउँदाखेरि त्यसले तल्लो तहको मान्छेलाई, माथिल्लो तहको जस्तै पेन्सनहरू राम्रो पाउनेहरूले त आफ्नो जीविका चलाउँछन्, नोकरी चाकरी हुने त जसको केही पनि छैन नि, तिनीहरूलाई लागि चाहिँ यो घरमा बसेर पनि उनीहरूको खातामा पैसा पस्छ र इक्वल हुनुपर्छ। किन एउटा ठाउँलाई मात्रै ल्याउने, जस्तो त्यो पहिला त्यो हुनुपर्छ भन्ने चाहिँ कंग्रेसको एउटा धारणा हो।
पहिला 100 दिनमा मात्रै सीमित थियो, अहिले 25 दिन बढाइएको छ। यो पनि एउटा सकारात्मक पक्ष देखिँदैछ नि यो कानुनको।
त्यसमा हेर्नुहोस् 25 दिन बनाइयो त यता अब जिपिओ हेऱ्यो भने अब एउटा तपाईँको कन्स्टिट्युन्सीमा एउटा फर इक्जाम्पल 5वटा जिपिओ छ अरे होइन, 3वटा जिपिओलाई 2टा जिपिओलाई मात्रै छानियो त्यहाँबाट, त 3टा जिपिओ त रह्यो नि त, रह्यो होइन। यता बढायो तर उता त डल्लै घट्यो नि, त्यो हेर्नु पर्यो नि। यता बढाइदियो 125 बनाइदियो, तर उता जो 3टा जिपिओमा त काम छैन नि अब। नभए त्यो के अरे तपाईँको 125 दिन काम गरेको यता भन्दा त्यो सबैलाई गर्दाखेरि त 100 नै फाइदा छ नि त, फेरि सबैले काम पाउँछ नि। त्यसमा हामीले हेर्दैछौँ।